हिट ट्रान्सफर च्याप्टरको चाहिँ यो लेक्चरको फिफ्थ पार्ट भिडियो। मैले पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 लेक्चरको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिएको छु, या तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो भिडियोमा चाहिँ हिट कन्डक्सन थ्रु मल्टिलेयर या कम्पोजिट स्ल्याबको चाहिँ डेरिभेसन गर्छौँ। Conduction through multilayer slab in series. हामीसँग चाहिँ स्ल्याबहरू लेयर लेयर गरेर राखेको छ र त्यहाँ अब हिट कन्डक्सन चाहिँ कसरी हुन्छ, त्यसको इक्वेसन निकाल्नु पर्ने छ यसमा हुन्छ। अब इक्जाम्पलको लागि हामीसँग एउटा वाटर ट्युब बोइलर छ अरे र त्यो वाटर ट्युब बोइलरको चाहिँ हैन मा हिट कन्डक्सन गर्न चाहिँ बेग्ला बेग्लै लेयरको छ अरे। एउटा लेयर आइरन छ अरे, अब आइरनमाथि एल्युमिनियमको लेयर छ अरे, एल्युमिनियमको लेयरमाथि स्टिलको लेयर छ अरे क्या। यसरी चाहिँ त्यसको हिट ट्रान्सफर गर्ने ठाउँ बनाएको छ अरे क्या, लेयर लेयर गरेर क्या। भनेको अब हामीसँग खाना पकाउने, तरकारी पकाउने कराई छ अरे। अब त्यो कराई चाहिँ को सबभन्दा बाहिरको भाग चाहिँ आइरनबाट बनेको छ अरे है। अब त्योभन्दा माथि चाहिँ अब एल्युमिनियमको लेयर छ अरे र एल्युमिनियम लेयरभन्दा माथि चाहिँ अब स्टिलको लेयर, तिनवटा लेयरबाट चाहिँ हाम्रो कराई बनेको छ अरे क्या है। अब त्यो कराईमा चाहिँ अब हाम्रो हिट ट्रान्सफर कन्डक्सन चाहिँ कसरी हुन्छ, अब त्यसको इक्वेसन निकाल्नु पर्ने छ क्या। यो चाहिँ मैले एक्जाम्पल भनेको होइन। अब सपोज गरौँ मसँग चाहिँ स्ल्याब हैन ए, स्ल्याब बी र स्ल्याब सी छ अरे, जसको थर्मल कन्डक्टिभिटी केए, केबी र केसी हो अरे। यो स्ल्याब ए को एउटा इन्डको टेम्परेचर T1 हो अरे, इन्ड या फेसको टेम्परेचर T1 हो अरे र अर्को फेसको टेम्परेचर T2 अरे। त्यसै गरी स्ल्याब बी को लागि यो फेसको टेम्परेचर T2 हो अरे र यो फेसको टेम्परेचर T3 हो अरे र स्ल्याब सी को लागि यो फेसको टेम्परेचर T3 हो अरे र यो फेसको टेम्परेचर T4 अरे भनेर मानौँ। र हामीले के सपोज गरौँ भन्दाखेरि T1 चाहिँ T2 भन्दा बढी छ अरे र T2 चाहिँ T3 भन्दा बढी छ अरे र T3 चाहिँ T4 भन्दा बढी छ अरे। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि हिट जहिले पनि हाई टेम्परेचरदेखि लो टेम्परेचरतिर जान्छ। भनेपछि हिटको डाइरेक्सन यस्तो हुने भयो नि त हैन, किनकि यो यसको कम्पेरिजनमा यसको टेम्परेचर बढी छ, अब यसको कम्पेरिजनमा यसको बढी छ, यसको कम्पेरिजनमा यसको बढी छ। सपोज गरौँ यो स्ल्याबको लेन्थ चाहिँ डेल यक्स ए अरे क्या, स्ल्याब बी को लेन्थ हैन डेल यक्स बी अरे र स्ल्याब सी को लेन्थ चाहिँ डेल यक्स सी अरे क्या। यहाँदेखि यहाँको लेन्थ, यहाँदेखि यहाँको लेन्थ र यहाँदेखि यहाँको लेन्थ है। अब हामी के एज्युम गर्छौँ भन्दाखेरि जुन यो स्ल्याबमा हिट फ्लो भएको छ, हामीले suppose certain amount of heat चाहिँ अब यो स्ल्याब ए को यो सर्फेसमा चाहिँ हामीले चाहिँ यो फेसमा चाहिँ हामीले certain amount of heat apply गऱ्यौँ अरे र यहाँबाट त अब हिट फ्लो हुन्छ नि त, र त्यो हिट फ्लो चाहिँ अब हाम्रो चाहिँ स्टेडी स्टेट हो भनेर हामी एज्युम गर्छौँ क्या। अब स्टेडी स्टेट हो भनेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ जुनसुकै टाइममा पनि अब same quantity of heat transfer हुन्छ क्या। सपोज अब 10 जुल हिट ट्रान्सफर हुन्थ्यो भने हैन सर्टेन टाइममा, अब अरू बेला पनि त्यति नै हैन, त्यो चाहिँ चेन्ज हुँदैन क्या। जुन अब हिट ट्रान्सफर हुने रेट छ नि त्यो चाहिँ चेन्ज हुँदैन अरे क्या, रेट क्वान्टिटी जुन छ नि त्यो चाहिँ चेन्ज हुँदैन। त्यस्तोलाई चाहिँ हामी स्टेडी स्टेट भन्छौँ क्या। र यो इच लेयरको हिट ट्रान्सफर चाहिँ स्टेडी स्टेटको हिट ट्रान्सफर हो भनेर हामी एज्युम गरौँ। र भने हामीलाई अब फोरियर्स लले के दिएको छ भन्दाखेरि हिट ट्रान्सफर रेट निकाल्ने इक्वेसन दिएको छ हैन, यानि कि Q is equals to KA dt by dx, यानि कि K भनेको थर्मल कन्डक्टिभिटी, A भनेको cross section area perpendicular to the direction of flow, त्यसै गरी dt by dx भनेको टेम्परेचर ग्रेडियन्ट हैन। त्यसो भए स्ल्याब A को लागि K1A1 dt1 by dx1 हुने भयो हैन। स्ल्याब B को लागि K2A2 dt2 by dx2 हुने भयो। त्यसै गरी स्ल्याब C को लागि K3A3 dt by dx3 हुने भयो। अब हामीले यो त स्टेडी स्टेट हो भनेर एज्युम गऱ्यौँ नि त, भनेपछि हिट ट्रान्सफर रेट चाहिँ यसको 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 तिनटैको बराबरी हुने रहेछ। भनेपछि अब त्यो हिट ट्रान्सफर रेटलाई चाहिँ हामी Q भनेर मानिदिउँ हैन। Q is equals to K1A1 dt1 by dx1 is equals to K2A2 dt2 by dx2 is equals to K3A3 dt3 by dx3 लेख्न पायौँ नि त यो स्टेडी स्टेटमा हैन। र अर्को हामी के एज्युम गरौँ भने यो स्ल्याब ए, स्ल्याब बी र स्ल्याब सी को एरिया चाहिँ सेम छ भनेर सपोज गरौँ, भनेको A1, A2 र A3 चाहिँ सेम छ भनेर सपोज गरौँ। अब यो लेयर ए को लागि ट्रान्सफर रेट भनेको अब फोरियर्स लले दिएको छ KA dt by dx हैन। अब यहाँ केए भनेको thermal conductivity of slab A हैन। अब ए भनेको यसको क्रस सेक्सन एरिया, स्ल्याब ए को क्रस सेक्सन एरिया, र dt भनेको change in temperature with respect to length हैन। भनेपछि यहाँ चेन्ज इन टेम्परेचर भनेको T1 minus T2 गर्दा चेन्ज इन टेम्परेचर आउँछ नि हैन। विथ रेस्पेक्ट टु लेन्थ भनेपछि यसको लेन्थ कति छ? डेल एक्स ए हैन, त्यही गरेको हो क्या। अब त्यसो भए T1 minus T2 is equals to Q del XA by KA into A आउने भयो। त्यसै गरी लेयर बी को लागि पनि T2 minus T3 Q XB by KB into A आउने भयो नि त। यही लेयर ए जस्तै हो क्या। अब हिट ट्रान्सफर रेट भनेको क्यू हो। क्यू भनेको के हुन्छ भन्दाखेरि thermal conductivity into cross section area into change in temperature by हैन त्यो लेन्थ हुन्छ नि त हैन। चेन्ज इन टेम्परेचर भनेको T3 minus T2 भयो। यसको क्रस सेक्सन एरिया ए भनेर हामीले अघि सपोज गऱ्यौँ किनकि यिनीहरूको एरिया सेम छ हैन। त्यसै गरी थर्मल कन्डक्टिभिटी पनि सेम छ भनेर सपोज गरेका छौँ नि त। अब त्यसै गरी यो लेयर सी को लागि पनि क्यू भनेको KC thermal conductivity of slab C into its cross section area by change in temperature, तल त्यसको लेन्थ हुने भयो। भनेपछि अब केसी इन्टु ए इन्टु अब चेन्ज इन टेम्परेचर भनेको T3 minus T4 हो हैन। T3 minus T4 by del XC लेख्न पाउँछौँ। त्यसो भए हाम्रो T3 minus T4 के आउने भयो भन्दाखेरि Q del XC by KA आउने भयो नि त, केसिए आउने भयो नि त हैन। अब यसलाई इक्वेसन थर्ड भनेर मानिदिउँ। अब यो इक्वेसनलाई हामीले एड गऱ्यौँ भने के आउँछ भन्दाखेरि T1 minus T2 plus T2 minus T3 plus T3 minus T4 भनेको इक्वल्स टु अब क्यू त हामीले कमन छ हैन, भनेपछि त्यही क्यू हामीले कमन तानेको। अब क्यू कमन तान्दा भित्र के बाँकी रह्यो भन्दाखेरि ब्राकेटभित्र del XA by K into A del XB by KB into A plus del XC by KC into A बाँकी रहने भयो। अब यो 2 2 क्यान्सल भयो हैन, T2 T2 cancel भयो, T3 T3 cancel भयो। भनेपछि हाम्रो बाँकी रह्यो T1 minus T4। अब is equals to Q है del XA by K into A plus del XB by KB into A plus del XC by KC into A। अब यदि यो क्यू मात्र राख्ने हो र अब यसलाई माथि यसलाई तल गर्दाखेरि के आउने भयो भन्दाखेरि हैन, अब यसले सिधै डिभाइड गर्दा के आउने भयो भन्दाखेरि Q is equals to T1 minus T4 हैन। अब यसलाई सिधै तल ल्याइदिएको, तल ल्याउँदा के भयो T1 minus T4 by del XA by K into A plus del XB by KB into A plus del XC by KC into A हुने भयो। अब यसलाई इक्वेसन 4 भनेर मानिदिउँ। भनेपछि हाम्रो हिट ट्रान्सफर रेट क्यू भनेको चाहिँ के हुने भयो भन्दा T1 minus T4। र हामीलाई के थाहा छ भन्दाखेरि del X by K into A भनेको चाहिँ हिट कन्डक्सन हुँदाखेरि जेनेरेट भएको थर्मल रेसिस्टेन्स हो क्या। यानि कि del X by thermal conductivity into एरियाले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि हिट कन्डक्सन हुँदाखेरि एराइज भएको थर्मल रेसिस्टेन्स दिन्छ क्या। भनेपछि यसको ठाउँमा हामीले आरए लेख्न मिल्ने भयो नि त हैन। Thermal resistance due to conduction of heat in slab A, त्यसै गरी प्लस आरबी प्लस आरसी लेख्न पाइने रहेछ नि त हैन। यानि कि thermal resistance due to heat conduction in slab B plus thermal conduction of thermal resistance due to heat conduction in slab C। अब यो चाहिँ हाम्रो हिट ट्रान्सफर रेट यानि कि Q due to conduction through multiple स्ल्याबको equation हो हैन। अब हामी यो इक्वेसन या यो इक्वेसन युज गरेर चाहिँ हाम्रो यो मल्टिपल लेयर भएको स्ल्याबमा चाहिँ हिट कति हैन कन्डक्ट भइरहेको छ, हिट ट्रान्सफर रेट के छ त्यो निकाल्न सक्छौँ।